So I'm going to share a Easter Sunday message.
अनि आज चाहिँ म तपाईहरुलाई चाहिँ इस्टर आइतबारको सन्देश सुनाउने छु।
And so we're going to look at the story, the event of the resurrection of Jesus.
अनि हामी चाहिँ येशू ख्रीष्टको बौरी उठाइ हैन, पुनः जीवित भई उठाएको कुराहरू सुनाउनेछौँ।
And we're going to look at John 20, 1 to 18.
अनि हामी यूहन्ना 20 को 1 देखि 18 लाई हेर्नेछौँ। हप्ताको पहिलो दिन बिहान अँध्यारो छँदै मरियम मग्दलिनी चिहानमा आइन् र तिनले ढुङ्गा चिहानबाट हटाइएको देखिन्। तिनी सिमोन पत्रुस र येशूले माया गर्नुहुने अर्को चेला कहाँ दगुरेर गइन् र तिनीहरूलाई भनिन्, तिनीहरूले प्रभुलाई चिहानबाट बाहिर लगेछन् र उहाँलाई कहाँ राखेको छन् सो हामी जान्दैनौँ। तब पत्रुस र अर्को चेला बाहिर निस्केर चिहानतिर गए। ती दुवै सँगसँगै दगुरे, तर अर्को चेला पत्रुसलाई उछिनेर चिहानमा अगाडि आइपुग्यो। चिहानभित्र निहुरेर हेर्दा तिनले अघि बेरेका सुती कपडाहरू मात्र परिरहेको देखे, तर तिनी भित्र पसेनन्। सिमोन पत्रुस त्यसको पछि पछि आए र चिहानभित्र पसे अनि तिनले पनि मलमलका बेहेर्ने कपडाहरू मात्र त्यसै परिरहेको देखे। उहाँको शिरमा बाँधिएको रुमाल चाहिँ मलमलका कपडाहरूसँग थिएन, तर अलग्गै एक ठाउँमा पट्याएर राखिएको थियो। तब चिहानमा पहिले आइपुग्ने अर्को चेला पनि भित्र पसेर त्यो देखेर तिनले विश्वास गरे, किनभने तिनीहरूले उहाँ मृतकबाट जीवित भई उठ्नुपर्छ भन्ने धर्मशास्त्रको वचन अहिलेसम्म बुझेका थिएनन्। त्यसपछि ती चेलाहरू आफ्ना घर फर्के, तर मरियम चिहान बाहिर रुँदै उभिरहेकी थिए। तिनले रुँदै चिहानतिर निहुरेर हेरिन् र जहाँ येशूको मृत शरीर राखिएको थियो त्यहाँ सेतो वस्त्र लगाएका दुईवटा स्वर्गदूतहरूलाई एकसाथ एकजना शिरतिर र अर्को पाउतिर बसिरहेको तिनले देखे। उनीहरूले तिनलाई भने, नारी किन रुन्छौ? तिनले उनीहरूलाई भनिन्, तिनीहरूले मेरा प्रभुलाई लगेछन् र उहाँलाई कहाँ राखेका छन् म जान्दिनँ। यी कुरा भनेर तिनी पछिल्तिर फर्किन् र तिनले येशूलाई उभिरहनु भएको देखिन्, तर येशू नै हुनुहुन्छ भनी चिनिनन्। येशूले तिनलाई भन्नुभयो, नारी तिमी किन रुँदैछौ? कसलाई खोज्दैछौ? तिनले उहाँलाई माली भन्ठानेर भनिन्, हजुर तपाईँले उहाँलाई यहाँबाट लैजानु भएको भएका राख्नु भएको छ, मलाई भन्नुहोस् र म उहाँलाई लैजानेछु। येशूले तिनलाई भन्नुभयो, मरियम। तिनले फर्केर उहाँलाई हिब्रूमा भनिन्, रबोनी, अर्थात् हे गुरुज्यू। येशूले तिनलाई भन्नुभयो, मलाई नछौ, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन, तर मेरो भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ, मेरो पिता र तिमीहरूका पिता र मेरो परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ गइरहेको छु। मरियम मग्दलिनी गइन् र चेलाहरूलाई सुनाइन्, मैले प्रभुलाई देखेँ अनि उहाँले भन्नुभएका कुराहरू तिनीहरूलाई भनिदिए।
Amen. Hallelujah. Okay, let's look at some of these verses. So look at verse 1, okay? Verse 1 says, Mary Magdalene went to the tomb.
अनि पहिलो पदहरूबाट हामी हेरौँ। पहिलो पदमा भनेको छ मरियम मग्दलिनी चाहिँ चिहानमा गइन्।
So she was there to help to complete the burial preparation.
अनि त्यो उनी चाहिँ त्यहाँ जानुको कारण चाहिँ के थियो त भन्दाखेरि उहाँले चिहानमा गाड्ने प्रक्रिया पुरा गर्नको लागि थियो।
So it was a funeral kind of thing, yeah?
यो चाहिँ के हो त अन्त्येष्टिको कार्यक्रम मध्ये पर्थ्यो है।
But when she went there, Jesus' body was missing.
तर जब उनी त्यहाँ पुगिन् त्यहाँनिर येशूको शरीर त्यहाँ थिएन।
So she ran to Peter and probably John and said, Jesus' body is taken by somebody.
अनि उनी दौडेर गएर अनि पत्रुस अनि यूहन्नाको माझमा गएर उनले भने येशूको शरीरलाई कसरी लगेछन्।
And verse 6, it says Simon Peter and John, they came and looked at the tomb.
6 पदमा अनि त्यस पछाडि सिमोन पत्रुस र यूहन्ना पनि दौडेर आएर त्यो चिहानमा हेरे।
And then when they looked at the tomb, Jesus' body was missing.
अनि जब उनीहरूले त्यो चिहानभित्र हेरे त्यहाँनिर येशूको शरीर त्यहाँ थिएन।
And then so what did they do? Verse 10, they said the disciples, the two of them, went home. Right?
अनि त्यस पछाडि के भयो त भन्दाखेरि त्यो दुईजना चेलाहरू के हो त घर फर्किए।
Well, very strange. They just went home.
अनौठो लाग्दो कुरा छ है, तिनीहरू त्यत्तिकै फर्केर घर गए।
But verse 11, Mary stood there weeping.
तर 11 पदमा हामीले हेर्दाखेरि चाहिँ मरियम त्यहाँनिर रुँदै थिइन्।
Okay, so it's very interesting because who's this Mary Magdalene?
अनि यहाँनिर रुचि लाग्दो कुरा के छ भने मरियम मग्दलिनी यिनी को थिएन त?
Okay, I want to talk a little bit about this Mary because the whole thing is looked at from the lens, from the perspective of Mary.
अनि यो सबै कुरा चाहिँ मरियमको दृष्टिकोणबाट हेरिएको छ है।
So if you look at Luke 8, 1 to 3,
लुका 8 को 1 देखि 3 लाई हेर्नुहुन्छ भने आउनुहोस् हामी पढौँ।
let's read that.
त्यसपछि उहाँ सहर सहर र गाउँ गाउँ हुँदो प्रचार गर्दै र परमेश्वरको राज्यको सुसमाचार सुनाउँदै भ्रमण गर्न लाग्नुभयो। उहाँसँग 12 जना चेलाहरू थिए। कतिपय स्त्रीहरू पनि उहाँको साथमा थिए जो दुष्ट आत्मा र रोगबाट निको भएका थिए। यिनीहरू थिए मग्दलिनी भन्ने मरियम, जसबाट 7वटा भूत निकालिएको थियो, हेरोदका कारिन्दा खुजासीको पत्नी योन्ना र सुसन्ना। यिनीहरू र अरूहरूले आफ्नो धनले उहाँको सेवा गर्दथे।
So this Mary Magdalene, in addition to the 12 disciples, there were women disciples following Jesus. Do you know that?
12 जना चेलाहरू बाहेक होइन, त्यहाँनिर अरू स्त्रीहरूले पनि उहाँलाई पछ्याउँथे, चेलाहरू थिए उनीहरू पनि, थाहा छ?
And then some of them supported financially Jesus' ministry.
अनि कतिजनाले चाहिँ येशू ख्रीष्टको सेवकाईको लागि चाहिँ आर्थिक रूपमा चाहिँ सहायता गरेका थिए है।
And this Mary person, she used to be demonized.
अनि यो मरियम भन्ने स्त्री चाहिँ भूतप्रेत लागेको थियो उनमा।
But obviously, after encountering Jesus, she was set free.
अनि तर जब येशूलाई भेटिन् त्यस पछाडि उनी स्वतन्त्र भइन् है।
And then she was very committed, traveling with the team all the time.
अनि त्यही कारणले गर्दा उनी चाहिँ एकदमै आस्था राखेर होइन, एकदम समर्पित साथमा सधैँभरि टोली सँगसँगै हिँड्ने गर्थे।
Okay, so have you seen anyone who's demonized?
अनि तपाईँले कहिले देख्नुभएको छ भूत प्रेत लागेको कोही मान्छे देख्नु भएको छ?
Anyone? Yeah, you've seen people who are demonized, right?
देख्नु भएको छ नि है।
So yeah, I've seen them, and then what happens usually is that they are greatly tormented, you know?
अनि के अरे मैले पनि देखेको छु। अनि भूत प्रेत लागेको मान्छे कस्तो हुन्छ भन्दा एकदमै पीडामा हुन्छन् उनीहरू।
Torment, yeah. And often they lose control of their emotions and their minds,
अनि प्राय उहाँहरूले चाहिँ आफ्नो भावनाहरू, भावनात्मक चेतनाहरू गुमाएको हुन्छ है।
you know? And that affects their relationships with people.
अनि त्यो कारणले गर्दा मानिसहरूसँगको सम्बन्धलाई असर पारेको हुन्छ।
And that affects their jobs, their social interactions, many things.
अनि त्यो कारणले गर्दा उहाँहरूको जागिर होइन, सामाजिक होइन, बातचित कुराकानीको सञ्चारको कुराहरूमा असर पारेको हुन्छ।
Sometimes they have this uncontrollable fear, depression, anxiety, and things.
कतिपय समयमा उहाँहरूले नियन्त्रण गर्नै नसक्ने होइन, डिप्रेसनको कुराहरू होइन, पीडाको कुराहरू, यो कुराहरू महसुस गर्नुहुन्छ।
Sometimes they self-harm, harm themselves, yeah.
अनि कतिपय समयमा उहाँहरूले आफैलाई पनि हानि पुर्याउने कोसिस गर्नुहुन्छ।
And it can come and go.
अनि यो कुरा चाहिँ आउने घरि आउने घरि जाने हुन्छ है।
And verse 2, it says, Mary used to have 7 demons.
अनि 2 पदमा भनिएको छ त्यहाँनिर मरियमकोमा चाहिँ 7वटा भूतहरू थिए।
Okay, sometimes demons can come in and more than one can come in, and it was pretty bad, yeah.
अनि कहिलेकाहीँ डिमनहरू के अरे दुष्ट भूत प्रेतहरू मानिसमा पस्ने गर्छ, एउटा मात्र होइन सात सातवटा है। अनि त्यसले गर्दाखेरि चाहिँ एकदमै नराम्रो अवस्था हुन्छ त्यो व्यक्तिको।
But she was set free. Amen.
तर उनी चाहिँ स्वतन्त्र भएन।
Hallelujah.
आमेन, हालेलुया।
Jesus set people free from demonic attacks. Amen.
येशूले चाहिँ भूत प्रेतको सतावटबाट पनि छुटकारा दिनुहुन्छ। आमेन, Hallelujah.
Hallelujah. So she was so free, so happy.
अनि उनी एकदमै स्वतन्त्र भएकी थिइन्, एकदमै खुसी थिइन् उनी।
You know, if somebody is not so, you know, didn't have so many problems and somebody had a lot of problems, if somebody, they all, you know, if somebody had problems set free, you are more grateful.
अनि मानिलिनुहोस् दुईजना मानिसमा एकजना मानिसलाई धेरै समस्या छ, एकजना मानिसलाई त्यति धेरै समस्या छैन।
Amen?
जुन मानिसको धेरै समस्या छ ऊ त्योबाट छुटकारा हुने बित्तिकै त्यसले अझ बढी होइन प्रतिबद्धता जनाउँछ, हो कि होइन भन्नुहोस् त?
Do you understand? They are more grateful, more happy, right?
अझै बढी धन्यवादी हुन्छ, अझै बढी खुसी हुन्छ, हो कि होइन?
Let me explain. Luke 7, 41, 43.
लुका 7को हामी हेरौँ,
Let's read 41 and 42 first.
41 र 42 पढ्नेछौँ पहिला। कोही साहुकारका दुई ऋणीहरू थिए, एउटाले 500 रुपियाँ र अर्कोले 50 रुपियाँ ऋण लिएका थिए। तर तिनीहरूसित तिर्ने केही नहुँदा तिनले दुवैलाई माफी दिए। यसकारण भन त, यी दुई मध्ये कुन चाहिँले तिनलाई बढी प्रेम गर्नेछन्?
If one person owes the lender 5 million Hong Kong dollars and another owes 5,000 Hong Kong dollars,
अनि कसै व्यक्तिले चाहिँ होइन 500 के अरे हङकङ डलर होइन, हङकङ डलर 500 ऋणमा छ कोही व्यक्ति, अनि कसैको चाहिँ 50,000 ऋणमा छ मानिलिउँ।
and the lender says, I forgive both of you. No need to pay.
तर ऋण दिने व्यक्तिले के भन्छ भने म तपाईँ दुवैजनालाई क्षमा गर्छु, तपाईँले तिर्नु पर्दैन।
Wow, very happy, huh?
खुसी हुन्छ नि है।
Oh, what is it? So who, well, she's so happy. So who's happier?
को चाहिँ बढी खुसी हुन्छ होला त?
The one with 5 million debt or 5,000 debt?
5,000 कि 5 मिलियन, कुन चाहिँले खुसी हुन्छ बढी?
Wow.
हजुर,
5,000 debt, I'm happy. But 5 million debt? Oh.
5,000 ऋण लिएको व्यक्ति पनि खुसी हुन्छ, तर 5 मिलियन ऋण लिएको मान्छे एकदमै खुसी हुन्छ नि है।
Mary was demonized so bad. She had so many problems.
मरियममा चाहिँ त्यो भूत प्रेतले एकदमै सताएको थियो, उनको जीवनमा धेरै समस्याहरू थियो।
But when Jesus set her free, she's so happy. Hallelujah.
तर जब येशू ख्रीष्टले उनलाई छुटकारा दिनुभयो, उनी एकदमै खुसी भए।
Amen.
हालेलुया।
And that's why if you look at the Bible, she is at the cross, at the crucifixion. Mary was there.
त्यही कारणले गर्दा तपाईँले बाइबलमा देख्नुहुन्छ, क्रुसमा येशू चढाइएको बेलामा पनि मरियम त्यस ठाउँमा थिइन्।
She is at the tomb first. She's the first one at the tomb.
अनि चिहानमा जाने पहिलो व्यक्ति पनि मरियम नै थिइन्।
She's the first one to weep.
अनि रुने पहिलो व्यक्ति पनि मरियम नै थिइन्।
And then, as we will see, she's the first one to encounter the risen Jesus.
अनि हामीले देख्न सक्छौँ पहिलोचोटि येशूलाई भेट्ने पनि मरियम नै थिइन्।
She's the first one to proclaim his victory and resurrection.
अनि येशू बौरी उठ्नु भएको छ भन्ने कुरा र अनि विजयको कुरा घोषणा गर्ने उनी नै पहिलो स्त्री थिइन्।
Hallelujah. God uses anyone, even like Mary, who was demonized, to proclaim the first one.
अनि परमेश्वरले कसैलाई पनि प्रयोग गर्न सक्नुहुन्छ।
Hallelujah.
अनि मरियम जसलाई चाहिँ भूत प्रेत लागेर सताएको थियो, उनलाई पनि परमेश्वरले प्रयोग गर्नुभयो पहिलोको रूपमा।
Hallelujah. Amen.
Hallelujah.
And then, so she was really, really devoted.
अनि त्यही कारणले गर्दा उनी एकदमै समर्पित प्रतिबद्ध थिइन् प्रभुप्रति।
I think she was more devoted than the other 11 disciples.
अनि मलाई लाग्छ कि अरू 11 चेला भन्दा पनि अझ बढी समर्पित थिइन् उनी,
Because the 11 disciples went home.
किनकि त्यो 11 चेलाहरू के गरे, घर फर्केर गए, अनि उनी चाहिँ अझै पनि चिहानमा पर्खिरहेकी छिन्।
She's still at the tomb. Amen. Hallelujah.
Amen.
But Mary was sad because she thought Jesus was dead.
तर मरियम चाहिँ के त दुखी छिन्, किनभने उनले के सोचेकी छिन् भन्दा येशू मर्नुभयो भन्ने सोचेकी छिन्।
Mary did not have joy because she thought Jesus was dead.
अनि उनमा खुसी थिएन, किनकि उनले सोचेकी थिइन् कि येशू मर्नुभएको छ।
You know, without witnessing the risen Jesus, you would be sad.
अनि तपाईँलाई थाहा छ, येशू ख्रीष्ट जीवित भई उठ्नु भएको छ भन्ने कुरा थाहा नपाउन्जेल तपाईँ पनि दुखी हुन सक्नुहुन्छ।
Right? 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 Even today, many people are very devoted like Mary.
अनि आज पनि धेरै मानिसहरू मरियम जस्तै एकदमै समर्पित छन्।
They come to church and they're very devoted. Oh, they go to other things, were very devoted. But if you have not encountered the risen Jesus, you remain sad.
आज पनि धेरै मानिसहरू मण्डली आउनुहुन्छ एकदमै समर्पित तरिकाले, तर जबसम्म मरियमले जस्तो तपाईँले जीवित येशूलाई भेट्नुहुन्न तबसम्म तपाईँ निराश नै हुनुहुन्छ।
Right? Because if you believe your God is dead, will you be happy?
किनकि यदि तपाईँले चाहिँ तपाईँको प्रभु मर्नु भएको छ भन्ने बुझ्नुभयो भने, सम्झिनुभयो भने के तपाईँ खुसी हुनुहुन्छ होला त?
No joy, no power, right?
आनन्द हुँदैन, शक्ति हुँदैन, होइन?
That's why many devoted Christians today, they remain religious.
त्यही कारणले गर्दा आज धेरै समर्पित इसाईहरू एकदमै धार्मिक बन्दै गएका छन्।
Because if you have not encountered the relational Jesus, you become religious.
किनकि यदि तपाईँले चाहिँ सम्बन्ध दिनुहुने येशूलाई भेट्नु हुँदैन भने तपाईँ धार्मिक बन्नुहुनेछ।
Amen.
Amen.
Now I say this again, I'll say to you because some of you, I say this, Christianity is not a religion. Yeah?
म फेरि पनि भन्छु, तपाईँहरू कति नयाँ हुनुहुन्छ, इसाई आस्था भनेको धर्म होइन है।
Hallelujah. Hello, those of you who are new, we are not a religion.
तपाईँहरू जो नयाँ हुनुहुन्छ तपाईँहरूको लागि हाम्रो यो धर्म होइन।
Oh, are you surprised? Oh, yeah.
अनि तपाईँहरू छक्क पर्नुभयो होला कति, म कहाँ छु त अहिले?
Where am I? Where am I? Right? We are our relationship.
हामी सम्बन्ध हौँ।
Hallelujah.
Hallelujah, Amen.
Amen. Hallelujah. But you cannot have a relationship with a dead person.
तर तपाईँले कहिले पनि मरेको व्यक्तिसँग सम्बन्ध गाँस्नु सक्नुहुन्न।
Amen.
Amen.
You need to have a relationship with somebody who is alive.
अनि तपाईँले चाहिँ जो जीवित छ त्योसँग मात्रै सम्बन्ध बनाउन सक्नुहुन्छ है।
Hallelujah. Without resurrection, there is only religion.
अनि पुनरुत्थान नभएसम्म, बौरी नउठेसम्म त्यहाँनिर चाहिँ धर्म नै हुन्छ है।
Hallelujah. If resurrection is not a reality, the only reality is what?
अनि यदि पुनरुत्थान चाहिँ वास्तविकता होइन भने केवल एउटै मात्र रियालिटी हुन्छ, त्यो के हुन्छ त वास्तविकता?
If resurrection is, you know, you saw him resurrect, right? Resurrection is not a reality. What is the reality?
फेरि पनि जीवित भई उठ्नु पुनरुत्थान होइन, त्यो वास्तविकता होइन भने के हो त वास्तविकता? अब
This is reality.
यो चाहिँ वास्तविकता हो है,
Death is reality.
मृत्यु वास्तविकता हो।
Funeral is the only reality you have.
अनि यो अन्त्येष्टि फ्युनरल चाहिँ एउटा मात्रै वास्तविकता हो।
Only religion is the reality.
अनि धर्म नै के हो त? वास्तविकता हो।
Therefore, if we do not encounter risen Jesus, the only thing we have is a funeral mindset.
त्यही कारणले यदि हामीले जीवित भई उठ्नु भएको येशूलाई भेट्दैनौँ भने हामीसँग केवल एउटै कुरा मात्रै बाँकी रहन्छ, त्यो चाहिँ के हो त भन्दा फ्युनरल मनस्थिति।
Even some church, in some Christian religion, they don't have a relationship. They don't have a reason. They haven't encountered the risen Jesus.
अनि कतिजना इसाईहरू हुनुहुन्छ जसले चाहिँ जीवित भई उठ्नु भएको येशूलाई भेट्नु भएको छैन।
Then we become very much like a funeral.
अनि त्यही कारणले गर्दा कतिवटा कुरा अन्त्येष्टि जस्तै लाग्छ।
You know? Have you been to funeral?
तपाईँहरू अन्त्येष्टिमा जानुभएको छ, अन्त्येष्टि कार्यक्रमहरूमा, फ्युनरलमा?
Very recently, a few weeks ago, I was in Sydney because my father-in-law passed away.
केही हप्ता अगाडि म सिडनीमा थिएँ अनि मेरो ससुरा बित्नु भएको कारणले गर्दा
So Pastor Cynthia and I, we went to Sydney. We attended the funeral.
Pastor Cynthia र उहाँ चाहिँ सिडनी जानुभएको थियो अन्त्येष्टि कार्यक्रम समावेश हुन।
So we were very blessed. Thank you for your prayers. Yeah.
अनि हामी एकदमै आशिषित छौँ। तपाईँहरू सबैजनाको प्रार्थनाको लागि धन्यवाद।
And at the funeral, everything was very orderly.
अनि त्यहाँ त्यो फ्युनरलमा के थियो त भन्दाखेरि चाहिँ सबै कुरा चाहिँ एकदमै राम्रोसँग भएको थियो है।
People in dress, black, and then they sit, they sing, they stand, they do this very orderly.
अनि एकदमै क्रमबद्ध तरिकाले भएको थियो। अनि सबैजनाले कालो लगाउनु भएको थियो, सबैजना बस्नुहुन्थ्यो, फेरि सबैजना उठ्नुहुन्थ्यो, सबैजना गाउनुहुन्थ्यो, बस्नुहुन्थ्यो, त्यो तरिकाले।
And of course, people think of death a lot, right?
अनि मानिसले त्यतिखेर अवश्य प्राय सबैले के त मृत्युको बारेमा नै सोचिरहेको हुन्छन्।
And people think, oh, where is the deceased now? They think about it, right?
अनि उहाँहरूले सोच्नुहुन्छ अब बितेर जानुहुने उहाँ अहिले कहाँ हुनुहुन्छ त, अनि के हो त जीवन भन्ने कुरा यस्तो खाले।
What is life, you know? So it's like, that's like funeral, right?
अनि त्यो नै अन्त्येष्टिको कुराहरू हो, होइन त?
And many Christians live like they have a funeral,
अनि धेरै इसाईहरू चाहिँ होइन उनीहरू अन्त्येष्टिमा छन् जस्तै गरेर जिरहनु भएको हुन्छ है।
you know? They come to church and it's like funeral.
अनि उहाँहरू मण्डली आउनुहुन्छ तर उहाँ अन्त्येष्टिमा आएको जस्तै गरेर आउनुहुन्छ।
But here, I see a Nepali congregation, we are nothing like funeral.
तर आइसी Nepali मण्डलीमा अन्त्येष्टि जस्तो कुनै कुरा छैन, आमेन।
No funeral. Because resurrection brings celebration mindset.
किनभने पुनरुत्थान यानि कि जीवित भई उठ्ने कुराले चाहिँ हामीमा के त रमाहटको मनस्थिति ल्याउँदछ है, मानसिकता।
I was in another funeral a few months ago.
म चाहिँ केही महिना अगाडि अर्को अन्त्येष्टिमा पनि थिएँ।
So this is one of ICA members, her father passed away.
अनि हाम्रो चाहिँ आइसिएकै सदस्य हुनुहुन्छ, उहाँको बुवा बित्नु भएको थियो।
And her father was not a believer, but a few days before his passing, he agreed to do baptism.
अनि उहाँको बुवा चाहिँ विश्वासी हुनुहुन्थेन, तर उहाँ चाहिँ बित्नुभन्दा केही दिन अगाडि मात्रै उहाँले चाहिँ बप्तिस्मा गर्ने निर्णय गर्नुभएको थियो।
So after baptism, few days later, he passed away.
अनि बप्तिस्मा पछाडि केही दिन पछाडि नै उहाँ बित्नुभयो है।
So we did Christian funeral.
अनि हामीले चाहिँ इसाई तरिकाले चाहिँ फ्युनरल गऱ्यौँ।
But many of his relatives were not believers, because he just became believer, right?
अनि उहाँको धेरैजना के अरे इष्टमित्रहरू चाहिँ विश्वासीहरू हुनुहुन्थेन,
So at the funeral, a lot of non-believers came.
तर त्यो फ्युनरलमा चाहिँ धेरै अन्य जाति परिवारहरू आउनु भएको थियो।
And then we sang Christian songs, and there was joy, there was peace.
त्यहाँनिर क्रिस्चियनको गीतहरू गाइएको थियो, आनन्द थियो, शान्ति थियो त्यहाँनिर।
And then after that, many of those non-believers, they were very impressed.
अनि त्यहाँ हुनुहुने धेरै अन्य जातिहरू जो हुनुहुन्थ्यो उहाँहरू चाहिँ एकदमै के अरे प्रभावित हुनुभएको थियो है त्यो कुराहरू।
And they gave comments after the funeral that, wow, this was so good, because their funeral was usually very dark and very sad.
अनि त्यो फ्युनरल पश्चात चाहिँ, त्यो अन्त्येष्टि पश्चात चाहिँ उहाँको अन्य जाति परिवारहरूले चाहिँ एकदमै राम्रो राम्रो होइन टिप्पणीहरू दिनुभयो होइन। उहाँहरूको आफ्नो जुन अन्त्येष्टि हुन्छ त्यो चाहिँ एकदमै एकदम अँध्यारो टाइपको हुन्छ, तर तपाईँहरूको अन्त्येष्टि चाहिँ एकदमै मन पर्यो हामीलाई भन्नुभएको थियो।
But our funeral is there's hope, there's peace, there's joy.
किनकि हाम्रो फ्युनरलमा अन्त्येष्टिमा के हुन्छ त, त्यहाँ आशा हुन्छ, त्यहाँ आनन्द हुन्छ, त्यहाँ शान्ति हुन्छ।
Amen. Hallelujah.
हालेलुया।
Because we have the risen Jesus.
किनकि हामीसँग जीवित भई उठ्नु भएको येशू हुनुहुन्छ।
Hallelujah. Amen.
आमेन।
Amen. Now, if you look at the text again, initially Mary did not recognize Jesus.
अनि त्यो पदहरूलाई हेर्नुहुन्छ भने त्यहाँनिर सुरुवातमा मरियमले येशूलाई चिनेको छैनन्।
So if you look at verse 11, she was weeping outside the tomb.
यदि 11 पदमा हेर्नुहुन्छ भने उनी चाहिँ चिहानको बाहिर बसेर रोइरहेकी छिन्।
And then verse 12 and 13, So angel appeared
12 र 13 मा त्यहाँनिर स्वर्गदूत हैन देख्नुहुन्छ।
and asked Mary, why are you weeping?
अनि मरियमलाई सोधेका छन् उनले, अनि तिमी किन रोइरहेकी?
Oh, and then Mary said, oh, they took my Lord, my Jesus.
अनि मरियमले रुँदैन, मेरो प्रभुलाई उनीहरूले लगे, मेरो येशूलाई लगे।
And then verse 14 and 15, Jesus appeared to Mary.
अनि 14 र 15 मा चाहिँ येशू ख्रीष्ट आफै नै के अरे मरियमको अगाडि देखा पर्नुभयो।
And Jesus asked the same thing, why are you weeping?
अनि येशूले पनि त्यही प्रश्न सोध्नु भएको छ, तिमी किन रुँदैछौ?
And then Mary didn't recognize Jesus.
त्यतिखेर मरियमले चिनेको छैन नै येशूलाई।
She thought he was a gardener and asked, oh, where do you know, where did you take him? I want to take him.
अनि उनले चाहिँ त्यतिखेर चाहिँ उनलाई चाहिँ गार्डनमा पानी हाल्ने माली सम्झेकी थिइन्। अनि उनले भन्दैछन्, तपाईँले कहाँ लैजानु भएको छ, म उहाँलाई लिन चाहन्छु भनेर भनिन्।
Mary was looking at Jesus but did not recognize Jesus.
मरियमले येशूलाई नै हेर्दै थिइन् तर पनि चिन्न सकिनन्।
Mary thought Jesus was dead.
अनि मरियमले सोचेकी थिइन् कि येशू चाहिँ मरिसक्नु भएको छ।
Religious mindset looks at God and think that he's dead.
धार्मिक मनस्थितिले चाहिँ येशूलाई, परमेश्वरलाई हेर्छ अनि उहाँ चाहिँ मरेको भन्ने सोच्छ।
So religious mindset think that I can move God from here to here.
अनि धार्मिक मानसिकताले के सोच्छ भन्दा म परमेश्वरलाई यहाँबाट यहाँ सार्न सक्छु।
Where did you take my God? Did you take him here to there?
के तपाईँले मेरो प्रभुलाई कहाँ लैजानु भयो? तपाईँले यहाँबाट यहाँ लैजानु भयो?
No, I want to take him from here to here.
होइन, म उहाँलाई चाहिँ यहाँबाट यहाँ लैजान चाहन्छु।
He's dead.
होइन, उहाँ मरिसकेको छ है।
Jesus appears to us in so many ways.
अनि येशू हामी कहाँ पनि धेरै विभिन्न तरिकाले प्रकट हुनुहुन्छ।
But many times we think he's not there.
कतिपय समयमा हामी सोच्छौँ कि उहाँ त्यहाँ हुनुहुन्न।
Jesus speaks to you through his words, his people, sometimes angels, some through church.
तपाईँलाई थाहा छ येशू तपाईँसँग बोल्नुहुन्छ, उहाँको वचनद्वारा, उहाँको मानिसहरूद्वारा, होइन, स्वर्गदूतहरूद्वारा पनि उहाँ बोल्नुहुन्छ।
But we don't recognize him very often.
तर हामीले प्राय उहाँलाई चिन्दैनौँ।
This is an important point. Then how did Mary recognize Jesus?
अब यहाँ महत्त्वपूर्ण कुरा आएको छ होइन, मरियमले अब कसरी चाहिँ येशूलाई चिनिन् त?
Okay, Jesus appeared, she didn't. So what happened?
येशू देखा पर्नुभयो तर उनले चिनिन। अब के भयो यहाँनिर?
Okay, let's look at verse 16.
16 पदलाई हामी हेरौँ।
Do you want to read verse?
okay, 16 पदमा येशूले तिनलाई
Yeah. 16.
येशूले तिनीहरूलाई भन्नुभयो, मरियम। तिनले फर्केर उनलाई हिब्रूमा भनिन्, रब्बोनी, अर्थात् हे गुरुज्यू।
So Jesus said Mary, and then she recognized him and said, oh, my teacher, right?
अनि येशूले चाहिँ के भन्नुभयो त? नामले बोलाउनु भयो मरियम भनेर। अनि फर्केर हेरेपछि ओ तपाईँ मेरो गुरु हुनुहुँदो रहेछ, त्यहाँनिर चिने।
She was full of joy.
त्यतिखेर पूर्ण आनन्दले भरिएन उनी।
And she clung to him because verse 17 said, Jesus, don't cling to me. You know?
अनि त्यहाँनिर उनी आएर येशूमा झुन्डिएकी छिन् है अङ्गलमा। अनि येशूले भन्नुहुन्छ मलाई नछो अहिले।
When we encounter risen Jesus, there's so much joy and peace.
जब हामी जीवित येशूलाई भेट्दछौँ त्यहाँनिर पुरा आनन्द हुन्छ, शान्ति हुन्छ।
And then verse 17 and 18, Jesus says, go and tell them about my resurrection.
अनि 17 र 18 मा येशूले भन्नुभएको छ, जाऊ अनि म जीवित भई उठेको कुरा उनीहरूलाई बताऊ।
And Mary does that.
अनि मरियमले त्यसै गरेकी छिन्।
Okay, still, then what happened? How did Mary recognize Jesus?
अब यहाँनिर मरियमले येशूलाई कसरी चिनिन् त?
What happened?
के भयो?
What happened? What happened?
के भयो?
What just happened? Can you look at verse 16 again?
16 पदलाई हामी हेरौँ त फेरि यहाँनिर।
If you look at verse 16, what actually happened?
16मा के भएको छ त?
16, yeah?
अन्तिममा, तुला 16।
What happened? 16, yeah. It's there. What happened? How did Mary recognize Jesus?
मरियमले येशूलाई कसरी चिनिन् त?
What did Jesus do to help Mary recognize him?
येशूले के गर्नुभयो जसले गर्दा मरियमले येशूलाई चिन्न सहायता पुग्यो? He called him by name.
Oh, who said that? Who said that?
Yeah, here and there.
Very good. Here and there.
Yeah.
Jesus called Mary by name.
येशूले मरियमलाई उनको नाउँद्वारा बोलाउनु भयो।
Jesus knew Mary personally
येशूले मरियमलाई व्यक्तिगत रूपमा चिन्नुहुन्थ्यो, त्यही कारणले उनलाई नामद्वारा बोलाउनु भयो।
and called her by name. Hallelujah.
Hallelujah.
If somebody calls you, hey, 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 hello, you there? Hey, Umkai, like that, right?
अनि हे हेलो हेलो हुम्कै हुम्कै भन्यो भने तपाईँले
Versus, I call like, oh, Prajol, like, oh, hey, Akriti, you know.
तर तपाईँलाई नाम काटेर प्रज्वल आकृति भन्दै बोलायो भने
I know you.
अनि म तपाईँलाई चिन्छु भन्ने जानिन्छ यहाँबाट।
God calls you by name
त्यस्तै परमेश्वरले पनि तपाईँलाई नाम काटेर बोलाउनुहुन्छ,
because God wants to have a relationship with you.
किनकि परमेश्वरले तपाईँसँग सम्बन्ध गाँस्न चाहनुहुन्छ।
A lot of people come to church and they look for religious experience,
धेरै मानिसहरू मण्डली आउनुहुन्छ, उहाँहरूले चाहिँ धार्मिक अनुभवहरू बटुल्न चाहनुहुन्छ क्या है।
right? But God wants not religious experience. God wants a relational encounter.
तर परमेश्वरले धार्मिक अनुभव होइन, तर सम्बन्धको भेट गर्न चाहनुहुन्छ उहाँले।
Hallelujah.
हालेलुया।
Hallelujah. Pastor Cynthia sometimes asks me, do you love me?
अनि पास्टर सिन्थियाले कहिलेकाहीँ उहाँको श्रीमतीले कहिलेकाहीँ उहाँलाई सोध्नुहुन्छ, के तपाईँ मलाई प्रेम गर्नुहुन्छ?
Wow. Yeah. And then she asks, do you love me because I'm your wife, or do you love me because I'm me?
अनि तपाईँले मलाई चाहिँ होइन तपाईँको श्रीमती भएको कारणले प्रेम गर्नुहुन्छ कि मै भएको कारणले गर्दा प्रेम गर्नुहुन्छ भनेर सोध्नुहुन्छ है उहाँलाई।
Wow. How many of you know she's very smart?
अनि उहाँ तपाईँहरूलाई थाहा छ नि होइन कति चलाक हुनुहुन्छ भनेर है।
So I need to be very careful, right?
अनि म चाहिँ एकदम होसियार हुनुपर्छ है उत्तर दिन,
I need to just very, very think clearly, otherwise, very dangerous. So
स्पष्टसँग सोचेर उत्तर दिनुपर्छ, नत्र खतरा हुन्छ त्यहाँ।
I tell her, I love you because you are you.
अनि उहाँले यसरी भन्नुहुन्छ, तिमी तिमी भएको कारणले गर्दा म तिमीलाई प्रेम गर्छु।
Very good, right? But she has a point, because if I love her only because she's my wife, that's like a religion,
अनि उहाँको प्रश्न जायज छ नि होइन, किन भन्दा यदि मैले उहाँलाई चाहिँ मेरो श्रीमती भएको कारणले गर्दा मात्रै प्रेम गरेको हो भने त्यो धर्म जस्तै भयो नि।
right? Amen? Amen? But if I love her because she is who she is, that's love. Hallelujah.
तर यदि उहाँ जो हुनुहुन्छ, उहाँलाई जो हुनुहुन्छ त्यसैमा म प्रेम गर्छु भने त्यो चाहिँ प्रेम हो है।
Amen. God loves you not because of what you've done,
अनि परमेश्वरले तपाईँले के गर्नुभएको छ भन्ने कुरालाई हेरेर तपाईँलाई प्रेम गर्नुहुन्न,
not because of all the good works you've done,
तपाईँले गर्नुभएको असल कामलाई हेरेर तपाईँलाई प्रेम गर्नुहुन्न,
not because you're religious.
तपाईँ धार्मिक भएको कारणले गर्दा होइन,
God loves you because you are you.
किनकि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ किनकि तपाईँ तपाईँ हुनुहुन्छ।
Hallelujah.
Hallelujah.
Jesus calls you by your name today.
येशूले आज तपाईँलाई तपाईँको नाम काटेर बोलाउनुहुन्छ
And he wants to have a personal relationship with you.
अनि उहाँ तपाईँसँग व्यक्तिगत सम्बन्ध गाँस्न चाहनुहुन्छ।
Hallelujah. Religion, I told you this, religion is about people searching for God, right?
अनि मैले भन्छु है, धर्म भनेको के हो भन्दा मानिसले चाहिँ परमेश्वर खोज्नु, प्रभु तपाईँ कहाँ हुनुहुन्छ, त्यो चाहिँ धर्म हो है।
God, where are you? That's religion. Christianity is about God searching for people.
इसाई आस्था भनेको चाहिँ के हो त भन्दा परमेश्वरले मानिसलाई खोज्न आउनु हो है।
Hallelujah. We think we pursue God, right?
हामीलाई लाग्छ कि हामीले खोज्दैछौँ प्रभुलाई,
Ah, God, we think we pursue God.
अनि हामीले ओ प्रभु भन्दै हामीलाई लाग्छ कि हामी प्रभुलाई खोजिरहेका छौँ,
But we are mistaken. It's God who pursues us.
तर हामी गलत छौँ। तर यो चाहिँ परमेश्वर नै हुनुहुन्छ जसले हामीलाई खोज्नु भएको हो है।
Amen.
आमेन।
And we merely respond.
अनि हामीले केवल उहाँलाई प्रत्युत्तर मात्रै दिन्छौँ।
Amen. The Bible says God loves you so much that he gave his son Jesus.
amen. बाइबलले भन्दछ कि परमेश्वरले मानिसहरूलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो पुत्र दिनुभयो Yeshu.
The Bible says Jesus died on the cross to pay for our sins.
बाइबलले भन्छ येशू ख्रीष्ट क्रुसमा मर्नुभयो तपाईँ हाम्रो पापको मूल्य तिर्नको लागि,
Because none of us can pay for our sins by ourselves.
किनकि हामी आफै कसैले पनि हाम्रो पापको मूल्य हामी आफै तिर्न सक्दैनौँ।
No amount of good works, no amount of religion can pay for our sins.
कुनै पनि हामीले गर्ने असल कार्य, असल धर्म कर्मको कुराहरूले हाम्रो पापको मूल्य चुकाउन सक्दैन।
Only the blood of Jesus can pay for our sins. Hallelujah.
केवल येशू ख्रीष्टको रगतले मात्र हाम्रो पापको मूल्य चुकाउन सक्छ। हालेलुया।
Do you know that true relationships cost a lot?
के तपाईँलाई थाहा छ साँचो सम्बन्धको निम्ति मूल्य चुकाउनु पर्छ भन्ने?
Do you know that? Do you know that?
ठुलो मूल्य लाग्छ।
The more important the relationship, the more it costs.
जति महत्त्वपूर्ण हुन्छ त्यो सम्बन्ध त्यति नै बढी मूल्य खर्च हुन्छ।
Some people want relationship, but they don't want to pay the cost.
कति मानिसहरू सम्बन्ध चाहनुहुन्छ तर मूल्य चुकाउन चाहनुहुन्न फेरि।
But if it's a very important relationship, like my relationship with my wife, there's a lot of cost.
अनि जस्तै कि उहाँको श्रीमतीसँगको जुन सम्बन्ध छ त्यसको लागि धेरै मूल्य चुकाउनु पर्ने हुन्छ।
The most important relationship is our relationship with God.
अनि सबैभन्दा महत्त्वपूर्ण सम्बन्ध चाहिँ हाम्रो परमेश्वरसँग भएको सम्बन्ध हो।
And it costs God everything.
अनि त्यसको लागि परमेश्वरले सबै थोक निछावर गर्नु पर्यो।
It cost him his only son, Jesus.
अनि उहाँको लागि आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई दिनु पर्यो।
Hallelujah. Amen.
हालेलुया।
And Jesus rose from the dead
अनि येशू यसरी मृत्युबाट फेरि जीवित भई उठ्नुभयो
to have a new relationship with us.
अनि हामीसँग नयाँ सम्बन्ध गाँच्नको लागि।
Amen. Hallelujah.
Amen.
Let me finish with this story, right?
म यो कथाबाट अन्त गर्न चाहन्छु।
Actually, I shared this a few weeks ago. Yeah.
यो केही हप्ता अगाडि पनि मैले भनेको थिएँ अनि अलिकति विस्तृतमा बताउन चाहन्छु।
But I want to share a little bit more detail. So this year, during the Chinese New Year, we had this barbecue, right?
हाम्रो चाइनिज न्यु इयरमा हाम्रो बिबिक्यू भएको थियो होइन?
Who came to the barbecue, right?
को को आउनु भएको थियो तपाईँहरू BBQ कार्यक्रममा?
So it was a nice day, it was beach, it was wonderful.
अनि एकदमै उत्तम दिन भएको थियो, बिचमा एकदमै रमाइलो भएको थियो है।
And most of the food was, wow, very good. I mean,
अझै सबैभन्दा महत्त्वपूर्ण खाना एकदमै मिठो थियो है।
how many of you know that our Nepali community, we have the best barbecue in Hong Kong?
अनि तपाईँहरूलाई थाहा छ हङकङमा भएको सबैभन्दा उत्तम बार्बिक्यू हाम्रो नेपाली मण्डलीको हुन्छ है।
Amen? And then we had a time of testimonies, you know?
अनि हामीले गवाईहरू बाँड्ने मौका पायौँ त्यतिखेर बिचमा त्यहाँनिर होइन, बिबिक्यू खाने ठाउँमा क्या
In the beach, on the beach, in the park, right? And then we had a time of worship.
गवाईहरू अनि साथसाथै आराधनाहरू हामी गरेका थियौँ।
And then during worship, I saw many of them dancing.
अनि आराधनाको बेलामा धेरैजना उहाँहरू चाहिँ नाचिरहनु भएको थियो, उफ्रिरहनु भएको थियो है।
Yes. I think many of them danced, right?
धेरैजना नाच्नुभयो
On the beach, public place.
बिचमा है, बाहिर सार्वजनिक स्थलमा।
There were a lot of other people too. They were dancing, right?
अनि धेरै अरू मानिसहरू पनि थिए, तर पनि उहाँहरू चाहिँ नाचिरहनु भएको थियो।
And then I looked at them and I was really, really impressed.
अनि उहाँहरूलाई जब मैले हेरेँ म एकदमै प्रभावित भएँ है।
You know why? Because I know them.
किन भन्दाखेरि म उहाँहरूलाई चिन्छु।
I know them before they experienced risen Jesus and after they experienced risen. I know them.
उहाँहरूले चाहिँ जीवित येशूलाई भेट्नुभन्दा अगाडि र जीवित येशूलाई भेटिसके पछाडि पुरै म चिन्छु उहाँहरूलाई अगाडिदेखि नै।
Before they experienced the risen Jesus, like all of us, they had some problems, like problem with the marriage, maybe with the debt, with the, other problems.
अनि जीवित येशूलाई भेट्नुभन्दा अगाडि उहाँहरूको जीवनमा धेरै समस्याहरू थियो, हुनसक्छ विवाहको समस्याहरू, आर्थिक होइन ऋणको कुराहरू, विभिन्न समस्या।
Before they had experienced risen Jesus, they would never have danced on the beach.
उहाँहरूले जीवित येशूलाई भेट्नुभन्दा अगाडि उहाँहरूले यसरी बीचमा गएर नाच्नुहुने थिएन,
Okay? Okay? But now, they're full of joy.
तर उहाँहरू अहिले पूर्ण आनन्दले भरिनु भएको छ।
They're dancing on the beach.
उहाँहरू बीचमा पनि नाचिरहनु भएको छ।
And of course, they had a lot of breakthroughs in their marriages and their debt and a lot of issues.
अवश्य उहाँहरूको जीवनमा धेरै छुटकाराको कुराहरू आएको छ, सम्बन्धको छुटकाराको कुराहरू होइन, ऋणबाट छुटकाराको कुराहरू, विभिन्न कुरा।
But you know what? Let me be very honest with you. But they're not perfect.
तपाईँहरूसँग इमान्दार साथ भन्न चाहन्छु, तर पनि उहाँहरू के हुनुहुन्छ, सिद्ध हुनुहुन्न, Still अझै पनि समस्याहरू छन्।
They still have some problems. You know, I'm not going to just make it like sound good, right?
अनि म एकदमै राम्रो सुनिने खाले बनाउन चाहन्न है,
But they are still dancing.
अझै पनि तर उहाँहरू नाचिरहनु भएको छ।
They are dancing not because they had breakthroughs.
उहाँहरूको छुटकारा भयो भन्ने हेतुले उहाँहरू नाच्नु भएको होइन,
They are dancing because they have relationship with the risen Jesus. Hallelujah.
उहाँहरू जीवित येशूसँग सम्बन्ध भएको कारणले गर्दा उहाँहरू नाचिरहनु भएको छ।
Amen. Hallelujah.
आमेन, hallelujah.
They have a new relationship with Jesus.
उहाँहरूको येशूसँग नयाँ सम्बन्ध छ
And they have a new relationship with each other.
अनि उहाँहरूको एकअर्कासँग नयाँ सम्बन्ध छ।
Hallelujah. They have new relationship with their family member, their in-laws.
hallelujah. उहाँहरूको परिवारसँग होइन, सासू ससुराहरूसँग नयाँ सम्बन्ध छ।
Hallelujah.
हालेलुया।
Because they've experienced the risen Jesus.
किनकि उहाँहरूले चाहिँ जीवित येशूलाई भेट्नु भएको छ।
Hallelujah.
हालेलुया, Amen.
Amen. Let me end by saying God knows you and He calls you by name.
म यो भनेर अन्त गर्न चाहन्छु, परमेश्वरले तपाईँलाई चिन्नुहुन्छ अनि तपाईँलाई नाम काटेर बोलाउनुहुन्छ।
Would you like to encounter risen Jesus today?
के तपाईँ आज जीवित येशूलाई भेट्न चाहनुहुन्छ?
Not as a religion, but as a relationship.
धर्मको रूपमा होइन, सम्बन्धको रूपमा।
Want to do that?
के तपाईँ त्यो गर्न चाहनुहुन्छ आज?
He's calling you right now.
यस घडी तपाईँलाई बोलाइरहनु भएको छ उहाँले।
Why don't we all stand?
सबैजना हामी आफ्नो स्थानमा उठाउन।
Who wants to have an encounter with the risen Jesus this morning?
तपाईँहरू आज यस बिहानी को कसले जीवित येशूलाई भेट्न चाहनुहुन्छ त?
Can you wave your hands?
हात हल्लाउन सक्नुहुन्छ है।
Yes. Not as a religion, but relationship.
धर्मको रूपमा होइन है, तर सम्बन्धमा।
God is calling you. God is pursuing you.
परमेश्वरले तपाईँलाई बोलाइरहनु भएको छ, उहाँ तपाईँलाई खोजिरहनु भएको छ।
He's not a God who's dead. He's alive.
उहाँ
Cost God everything.
किनकि उहाँको लागि सबै मूल्य उहाँले तिर्नु पर्यो।
Therefore, He is pursuing you.
त्यसै कारणले गर्दा उहाँले तपाईँलाई खोजिरहनु भएको छ।
Who wants to have a relationship with Jesus?
को को तपाईँ येशूसँग सम्बन्ध गाँस्न चाहनुहुन्छ?
Those of you who want to have a relationship with Jesus, can you close your eyes?
जो जो तपाईँ येशूसँग सम्बन्ध गाँस्न चाहनुहुन्छ, आँखाहरू चिम्लाउनु होला। यसगरी म सँगसँगै प्रार्थना गर्नुहोस् अनि साँच्ची नै मानेर हृदयबाट प्रार्थना गर्नुहोस्।
Pray with me and mean it. Father God,
परमेश्वर पिता,
I am a sinner,
म पापी हुँ, पछ्याउनुहोस् सँगसँगै।
but through Jesus' blood, my sins are forgiven.
तर येशू ख्रीष्टको रगतद्वारा मेरा पापहरू क्षमा भएका छन्।
I want to have a relationship with the risen Jesus.
म जीवित येशूसँग सम्बन्ध गाँस्न चाहन्छु।
I want to accept Jesus as my Lord and Savior.
म येशूलाई मेरो प्रभु र मुक्तिदाताको रूपमा स्वीकार्न चाहन्छु।
Come into my life.
मेरो जीवनमा आउनुहोस्।
In Jesus' name I pray.
येशूको नाउँमा म प्रार्थना गर्छु, Amen.
Amen. Okay, make that your prayer.
यो चाहिँ तपाईँको प्रार्थना बनाउनुहोस्।
And I want to encourage you to begin to have a relationship with Jesus.
अनि म तपाईँहरूलाई उत्साह दिन्छु, येशूसँग सम्बन्ध गाँस्नुहोस् तपाईँ।
Hallelujah.
Hallelujah.
Now we're going to pray for healing today.
आज निको हुनको लागि हामी प्रार्थनाहरू गर्नेछौँ।
Anyone has indigestion problem?
अनि पाचन क्रिया सम्बन्धी होइन, पचाउनु नसक्ने ग्यास्ट्रिकको समस्या हुन्छ नि,
So every time you eat, you may have pain and you have indigestion.
तपाईँले खाना खानु हुँदाखेरि तपाईँलाई पच्दैन होइन, गाह्रो हुन्छ, दुख्छ, त्यस्तो कसैको समस्या छ?
And it's been going on for a long time.
अनि तपाईँको लागि धेरै लामो समस्या भएको छ, तपाईँको त्यस्तो छ भने हात उठाउन सक्नुहुन्छ है।
Amen. We're going to pray for you. We're going to pray for you.
अनि तपाईँको लागि हामी प्रार्थना गर्नेछौँ।
Yes, yes, we're going to pray for you. And who had liver issues? Liver issues.
कलेजो सम्बन्धी समस्या कसैको छ?
Liver problems.
कलेजो सम्बन्धी समस्या हात उठाउनुहोस् है।
Yes, yes, we're going to pray for you.
हजुर।
Somebody has a mouth and throat, you have some problem.
अनि मुखमा अनि यो घाँटीको यो सम्बन्धी समस्या कसैको?
Mouth and throat.
Yes.
Some problems. Anyone has a problem with your right leg from here to there, like here are some nerves?
दाहिने खुट्टाको समस्या यहाँनिर होइन, ढाडबाट हिपबाट तपाईँको तलसम्म दुख्ने नसाको समस्या, त्यस्तो कसैको छ?
Yes, yes. And other issues, we want to pray for you.
अनि अरू कुनै समस्या छ भने पनि हामी तपाईँको लागि प्रार्थना गर्न चाहन्छौँ।
And I feel like somebody is trying to have a baby, but we cannot. We want to pray for you too.
मलाई यस्तो महसुस भइरहेछ, कति कोही हुनुहुन्छ जो चाहिँ बच्चा बनाउने प्रयासमा हुनुहुन्छ तर बच्चा बस्नु सकेको छैन, उहाँको लागि पनि प्रार्थना गर्नेछौँ हामी।
Now, what I want to do is, I want you to place your hands on the place that you have a problem with.
म चाहन्छु तपाईँले जहाँनिर तपाईँको शरीरमा समस्या छ त्यो ठाउँमा तपाईँको हात राख्नुहोस्।
Okay?
जुन ठाउँमा दुखेको छ, जुन ठाउँमा रोग छ, दाहिने हात त्यो ठाउँमा राख्नुहोला।
Place your right hand on the pad. And we're going to pray together, and then God's going to heal you.
हामी एकसाथमा प्रार्थना गर्नेछौँ अनि परमेश्वर तपाईँलाई निको पार्नुहुनेछ।
Okay? Just place your hands on the place where you have problems, or you can just place on your heart if, yeah.
तपाईँको हात, दाहिने हात त्यो पीडा भएको ठाउँमा राख्नुहोस् होइन, अथवा तपाईँले छातीमा पनि राख्न सक्नुहुन्छ, हृदयमा राख्न सक्नुहुन्छ है।
Okay, let's pray. In the name of Jesus, I pray for healing to come right now in Jesus' name.
येशू ख्रीष्टको नाउँमा यसरी नै चङ्गाई आएको होस् भनिकन म प्रार्थना गर्छु।
Thank you, Jesus.
येशूको नाउँमा, येशूको नाउँमा निको होस्।
Be healed in Jesus' name. Amen.
Amen.
Now take your hand off.
हात हटाउनुहोस्,
Yeah. Can you check your body?
जाँची हेर्नुहोस् त तपाईँको शरीर, त्यो दुखेको ठाउँ होइन, खुट्टाहरू हातहरू कहाँनिर दुखेको थियो होइन।
And try to do things you couldn't do before, or had like without pain, you couldn't do before without pain.
पहिला चाहिँ तपाईँले के गर्नु सक्नुहुन्थेन त्यो ट्राई गर्नुहोस् यसगरी गर्नुलाई, अथवा तपाईँले त्यो गर्दाखेरि दुख्थ्यो पहिला हो, त्यो खाले के अरे कार्य गरी हेर्नुहोस् त तपाईँको शरीरबाट, अनि दुख्छ कि दुख्दैन विचार गर्नुहोस्।
Now, those of you who feel better, can you wave your hand?
कसैलाई अलिकति के अरे त्यहाँबाट निको भए जस्तो लागेको छ, हात उठाउन सक्नुहुन्छ? अघिको उयो दुखाइबाट भन्दा अलिक कम भएको जस्तो।
Okay, wave your hand. Those of you who feel like 50% better?
50% जति निको भएको छ हात।
50%।
Okay, let's pray one more time.
फेरि एकचोटि प्रार्थना गरौँ।
Exactly the same thing. Place your right hand on the part of the body that...
फेरि पनि तपाईँले दाहिने हात आफ्नो दुखेको ठाउँमा हात राख्नुहोस् है।
In the name of Jesus, we pray for breakthroughs right now in Jesus' name.
येशू ख्रीष्टको नाउँमा छुटकारा घोषणा गर्दछु।
Be healed in Jesus' name.
येशूको नाउँमा, येशूको नाउँमा निको होस्।
Amen. Now, can you take your hands off?
Amen.
Yeah.
हात हटाएर फेरि
And can you do something you couldn't do before
तपाईँले अगाडि गर्नु नसक्ने कुरा गरेर हेर्नुहोस् त, जाँची हेर्नुहोस् तपाईँको शरीरलाई।
without pain? Check your body. Check your body. Those of you who feel more than 50% better, can you wave your hand?
50% भन्दा बढी निको भएको छ भने हात हल्लाउन सक्नुहुन्छ। 50% भन्दा बढी।
More than 50% better. Yes, yes, yes. Okay, I'm going to pray one more time, and then after that, you can also come front and then ask for prayer as well. Let's pray one more time. Can you place your hands on the part of the body?
फेरि एकचोटि प्रार्थना गर्नेछौँ। तपाईँको हात फेरि पनि दुखाइमा राख्नु होला, दुखेको ठाउँमा।
In the name of Jesus, be healed right now in Jesus' name.
येशू ख्रीष्टको नाउँमा यस घडी नै निको होस्।
Every disease break right now.
येशूको नाउँमा प्रत्येक रोगहरू तोडिएको होस् येशूको नाउँमा, येशूको नाउँमा।
In the name of Jesus. Thank you, Jesus.
धन्यवाद येशू।
Amen.
आमेन।